यो चाहिँ हैन यसरी एकपट्टिबाट एकजनाले यसरी च्यात्ने अनि अर्कोपट्टिबाट एकजनाले यसरी च्यात्ने। ल
हेर बराबर
छोरा हुन्छ है छोरी हुन्छ ल है त मेरो च्याती च्याती च्याते। अनि ल ल ल ल ल ल रेडी सेडी गो।
बराबर च्यात्नुपर्छ।
ल छोरी भएछ।
छोरी नै पाउँछ।
सो आज चाहिँ म welcome guys, welcome to another vlog. It's your boy GCS Vlogs है। सो आज चाहिँ म औषधि हाल्न गइरहेको छु एन्ड म चाहिँ यस्तो अवस्थामा छु। अब फुल ऊ चाहिँ छैन हामीसँग, अब कपडा सपडा अब जे भयो भने आँखालाई नाकलाई मुखलाई चाहिँ सेफ्टीको लागि भने पनि यस्तो छ होइन। सो अब यहाँ चाहिँ मेरो लगभग 30-40 लिटरको यो 30 लिटरको होला, 30-40 लिटरको त नभनौँ। सो मास्कले त झन् चस्मा हुँदो रहेछ। सो गाह्रो छ 30 लिटर बोकेर यत्रो तलमाथि गर्नु पर्छ त। ओहो यो मास्कले त अप्ठ्यारो गर्दो रहेछ नि त। मास्कले त चस्माको पुरै बाफिँदो रहेछ। पर्दैन पर्नु त ऊ आँखामा चाहिँ अलिअलि। कहाँबाट हालौँ, यहाँबाट हालौँ
त्यो त अझै हल्का गर्नुहुन्छ
कागतीलाई?
ठुलो हुन्छ होला।
यो चाहिँ कागती हाम्रो होइन लगभग। यो चाहिँ खासमा बिख हो पतेराहरूको लागि।
यो साइड जाने र यतापट्टि चाहिँ
कुन साइड? यो माथि माथिको त हाल्दै जानु पऱ्यो नि।
ठुलोहरूलाई हल्का हालिदिन्छु, धेरै हाल्नु पर्दैन, सब भयो। अस्ति नै हाल्नु भयो धेरै त्यही बोटलाई।
कस्तो फोर्स नगा, पावरै छैन त आज त।
पछाडिपट्टि बल्छ त्यो खोलेपछि।
बल्छ
ए
पावर त छ, फोरा चाहिँ गएन अहिले मजाले लड्यो भने अर्को आपत फेरि यस्तो झाडी छ
पावर खोल्दा पनि त्यस्तै अलिक बढी खोल्ने कि
माथिसम्म नगयो क्या।
त्यो पछितिर पुगेन।
त्यही त हेर्नु न टुप्पासम्म।
त्यसरी हाल्ने हो नि त त्यो त।
यो बोट पनि फालेर अर्को उ गर्नु पर्ला हो यसलाई। यो बोट पनि फालेर क्या,
कसलाई त के फाल्ने
यो काम छैन
त्यो त यसै फालिहाल्छ नि, तल्लो आइरहेको छ त, तल्लो नजिक तल्लो
उताको।
ऊ यो ओल्लो।
अब यो सम्भव त सबै छैन होइन गाइजहरू। यो यसरी अलिअलि हाल्दै जाने हो। लगभग हाम्रो यो केही भएन भने पनि 8 देखि 10 लाख लिन सकिन्थ्यो वर्षमा। तर यसपालि असिना र उसले गर्दाखेरि हाम्रो आम्दानी चाहिँ घट्यो। अब जिन्दगीमा केही गर्न सकिएन होइन। अब मैले चाहिँ सोचेको चाहिँ अब खेतमा पनि पुरै सुन्तला खेती गरेर अब 5-7 वर्षपछिको आम्दानीको स्रोत चाहिँ यसलाई नै बनाउने अनि लगभग 20-30 लाखको आम्दानी स्रोत बनाउनु पर्ला भन्ने सोचिरहेको छु है। के हो त्यसो गरे कसो होला, त्यसो गरे ठिक होला होइन सम्धीहरू? गाह्रो छ सुन्तला बनाएर खान गाह्रो छ नि गाइजहरू, सजिलो छैन नि फेरि। अब
यो यही झाडीमा हो बढी राख्ने, यही झाडी यतापट्टि गहिरोपट्टि हाल्ने, यही एरियामा हाल्ने। त्यो झाडी चाहिँ
हजुर केले झऱ्यो त अब यो? है यो गहिरो चाहिँ हाल्ने भने पहिला हो,
त्यही झाडीमा बढी
ल
त्यो झाडीमा हाल्दै हुन्छ। त्यो गहिरा गर ठुलो गर त्यही एरिया। अनि यतै।
यसरी हाल्नुपर्छ है त गाइजहरू। सुन्तला खेती के छ तपाईँहरूकोतिर? सुन्तला खेती गर्छ भने कुन कुन टाइममा हाल्ने गरेको छ यसो भन्नुहोस् त मलाई, के के गर्ने गरेको छ? हामी चाहिँ अब लगभग यो झर्न थालेको भएर चाहिँ हाल्छौँ अहिले चाहिँ, किनकि यो सेतो पुतली हो, सबसे खराब भनेको यो सेतो पुतली हो होइन। यसले हो ढुसी किरा निकाल्ने उ गर्ने चाहिँ सबै यसले हो, त्यही भएर यसलाई मस्तले हाल्नुपर्छ। कोही कोही चाहिँ यो अब ऊ भएको हुन्छ, चुडिन लागेको हुन्छ नि, च्यातेको हुन्छ, त्यसको लागि चाहिँ त्यो गरेको हो। सेतो किराले चाहिँ अति गर्छ क्या। मकै पनि अस्ति बाँदरले ढुट्टो पारेछ है। अब यो एउटा सर्टेन टाइम मात्र हो मकै सकै हुने पनि होइन, नत्र यो सुन्तलाले गर्दा केही पनि हुँदैन हुन चाहिँ, झ्याउ झ्याउ हुन्छ क्या यस्तो। यो सुन्तलामा सर औषधि हाल्दाखेरि ऊ भयो भने चाहिँ यो चस्मा सस्मा लगायो त झन् गाह्रो भयो, बा फेरि ऊ भयो क्या। आहा घट्दैन त। यो चाहिँ फेरि यो सबै हाम्रो आफ्नै बिउ है, यो अब ड्याडीले गर्दै गर्नुभएको यो सबै के। अब पहिला त अब खेती किसानी त हो होइन, अनि त्यसपछि भए नि नभए पनि कोदो सिजन सिजन अनुसारको तोरी अनुसारको तोरी सिजन अनुसारको गरिन्थ्यो नि त। अनि अहिले आएर चाहिँ अहिले भन्दा नि मम्मीले खै के सोचेर अब पछि आएर चाहिँ अनि यो खेतीको बिच बिचमा रोप्दै जानुभएको, अनि अहिले आएर अब यत्रो भयो, लगभग हामीले अब आम्दानी लिन थालिसक्यो भनौँ न। भयो भनेलाई दामी आम्दानी हो, खत्रै आम्दानी हो क्या यो। अब यो दुई तिनचोटि अलि राम्रै स्याहार गर्नुपर्छ, यो यसरी बर्र झरेको छ है, मस्तले झरेको छ कि। यो भनेको चाहिँ अब पतेरा लागेर अनि ढुसी किराहरूले खाएर झरेको भन्छ होइन। यो एरियामा चाहिँ अलिक बाक्लो भएको सुन्तला हाम्रो, किनकि पहिला आइडिया थिएन होइन, यत्रो यत्रो बच्चामा त यत्रो यत्रो ग्यापमा रोप्दा पनि बा कत्रो टाढा भन्ने हुन्थ्यो। अनि पछि झाँगिँदै आएपछिलाई त पुरै हुँदो रहेछ क्या। अस्ति बिखै हाल्दाखेरि अस्ति मेरो यो आँखामा झ्याप्प पर्दिरहेको रहेछ क्या। फेरि आफूलाई फेरि कति डर होइन, ओहो म अन्धो भइहालेँ भने भने जस्तो लागेर तुफान गएर मैले गरिहालेँ फेरि। यो चाहिँ हाम्रो डल्ले खुर्सानी है, सबै अकबरे डल्ले भन्छ यो। लगभग यो टाइममा झिक्न सके भए चाहिँ अलि आउँथ्यो, सकिएन। जति पनि यो बारीको संरचना बनाएको चाहिँ मम्मीको then हो यो सबै। यो चाहिँ मम्मीले दुःख गरेर बनाउनु भएको सबै। सो तर दुःख चाहिँ मम्मीले गरेको, पैसा जति सकाउनु चाहिँ फेरि मै हो है। एट the and पैसा चाहिँ सकिरहेको छ, आफूले कमाउन चाहिँ सकेको छैन गाइजहरू। तर पनि no worries, if you have supportive family, parents, त्यसपछि त्यस्तो छ भनेदेखि चाहिँ त्यो जोस जाँगर कहिले पनि मर्दैन। त्यो दिन फिर्न सक्छ, आउन सक्छ होइन। I'm waiting for that day. म चाहिँ अहिलेसम्म पनि त्यही दिनको आशामा छु। होला कमाइएला, त्यसपछि रिटर्न गरिएला कुनै न कुनै दिन भने जस्तो लाग्छ। अनि एउटा कुरो मलाई के लाग्छ भन्दाखेरि सक्सेस हुनु छ, पैसा कमाउनु छ भनेदेखि चाहिँ आफ्नो बुवा आमा होइन जिउँदो हुँदाखेरि नै हो क्या, अनि पो मजा हुन्छ त होइन। टक्क लाएर मेरो छोरछोरीले गर्यो है, कमायो है, यत्रो गर्यो यत्रो जोड्यो भन्ने चाहिँ बाबुआमालाई देखाउन पायो भने चाहिँ मजा हुन्छ क्या। त्यसपछि भने त आफ्नो जिन्दगी हो, त्यो चलिरहन्छ, छोरछोरी हुर्किन्छ बढ्छ, त्यसको लागि गर्ने भने त त्यो छँदै नि, त्यो त लाइफ लङ छ नि। त्यही भएर बाबुआमाप्रतिको माया चाहिँ कसैले पनि नछोडुन्, नहेला भन्ने कुरो नगरून्। जति खुसी राख्न सक्यो त्यति आत्मसन्तुष्टि हुन्छ। बाबुआमालाई चाहिँ जति खुसी राख्न सक्यो त्यति आत्मसन्तुष्टि हुन्छ है। यो कुरा चाहिँ ख्याल गरून् सबैले, त्यही भन्न चाहन्छु। बरु दुखी गरिबले त जसो तसो राखे भन्छन् होइन, यो धनाढ्य धनाढ्य धन सम्पत्ति कमाएर उ गरेकाहरू चाहिँ किन त्यो भयो है, वृद्धाश्रम खोज्दै जान्छन्, उ गर्दै जान्छन्, के भएको हो कुन्नि। त्यस्तो चाहिँ नहोस् आफ्नो बाबुआमालाई। आफ्नो बाबुआमालाई जसरी त्यो बच्चा बेलामा गु मुत नभनिकन ए रात दिन खाऊ नखाऊ होइन गरेर हुर्काएर त्यसरी अब स्याहार गर्ने बेलामा वृद्धाश्रम लगेर राख्ने, हेला गर्ने, घर निकालिदिने, त्यस्तो चाहिँ कसैले नगरून्। If you want to be success then be on your time क्या। अब कोहीलाई चाहिँ भाग्यले साथ दिँदैन, जस्तै कि अब मलाई, हामीलाई जस्तै, म जस्तै पनि हुन सक्छन् अरू पनि हो, उनीहरूलाई चाहिँ नदिन नि सक्छन् भाग्यले साथ, त्यही भएर होला। तर हार मान्नु हुँदैन। ओहो कस्तो दामी फर्सी, एउटा दुईवटा तिनवटा फर्सी। अनि you guys know or not होइन, गाउँघरमा के भनिन्छ, कुनै पनि फल फुल तरकारी सरकारीलाई यसरी देखाउनु हुँदैन, यो यसरी देखायो भने कुहिन्छ भन्ने थाहा चाहिँ थाहा छैन, थाहा चाहिँ थाहा छैन तपाईँहरूलाई। त्यस्तै थियो है। यो चाहिँ अलैँची भयो। अनि यो अलैँचीको योतिर पनि मलाई छुट्टा छुट्टै अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट फलफुल हुने खालको चाहिँ लाउन मन छ है त। अहिले चाहिँ अब विशेष फोकस गरेर चाहिँ उसलाई जस जसकोमा फल लागेको छ तिनीहरूलाई फोकस गरेको है।
त्यही भएर टक्क पऱ्यो सबै। अब सबैलाई त पुऱ्याउन सकिँदैन होइन, गन्धले भए नि भेट्छ भनेर हाल्न कोसिस गर्ने हो गर्न चाहिँ। उही यहाँ पनि रहेछ फर्सी। आवश्यक प्रिकसन अप्नाएन भने चाहिँ कपाल पनि झर्छ होला हौ यसले है, के के हो त्यस्तै लाग्छ क्या मलाई। बिचरा अब मैले यसरी औषधि हाल्दाखेरि यो माटोको क्षमता शक्ति क्वालिटिज पनि घट्छ, प्लस अब यहाँ भएका माकुराहरू यताउता किरा फट्याङ्ग्राहरू पनि मर्छन् मर्न चाहिँ। तर अब अलिकति स्वार्थी हुनै पर्यो, के गर्नु, त्यसरी स्वार्थी हुन सकेन भने त कमाउन पनि सकिँदैन, आम्दानी भएन भने बाँच्न सकिँदैन, घर परिवार पाल्न सकिँदैन होइन। के के हो कुरो, कस्तो लाग्यो मेरो कुरो गाइजहरू? भेट्दैन। अब टुप्पो टुप्पोलाई भेट्नलाई यस्तो गर्नुपर्छ फेरि, यसो नगरी हुँदैन होइन त। सबै कुरोको सुविधाहरू हुन्थ्यो भनेदेखि। ए कस्तो जुगा हुन थाल्यो होला है,
टोकिदिएछ नि।
लेकको टुप्पामा मात्र जुगा हुन्छ भन्थ्यो पहिला।
छोड भने
टेर्दैन टेर्दैन,
उठ है उठ,
जा घर जा।
अझै टेर्दैन। हे भगवान्,
ल ल, यो चाहिँ होइन यसरी एकपट्टिबाट एकजनाले यसरी च्यात्ने, अनि अर्कोपट्टिबाट एकजनाले यसरी च्यात्ने। ल
मर मर
छोरा हुन्छ है छोरी हुन्छ, ल है त मेरो च्याती च्याती च्याते। अनि ल ल ल ल ल ल रेडी स्टेडी गो।
प बराबर च्यात्नुपर्छ,
ल छोरी भएछ।
छोरी नै पाउँछ।
यस्तो हो भने चाहिँ छोरी है, यस्तो हो भने चाहिँ छोरी। अनि छोरा चाहिँ कस्तो हुन्छ म देखाउँछु, त्यो पनि देखाउनु पऱ्यो नि फेरि, छोरा र छोरी दुइटै देखाइदिनु पऱ्यो नि।
मर,
कहाँ एउटा मात्र बोकेर आयो त,
ऊ त्यहीँ छ त ऊ।
कहाँ कहाँ यहाँ, यो त धेरै सानो रहेछ।
अब छोराको डेमो हेरौँ नि त, ल छोराको डेमो हेरौँ है त।
जस्तो रोपेको छ त्यसै फल्छ।
ल ए छोरा भयो, यस्तो चाहिँ छोरा है गाइजहरू, यस्तो चाहिँ छोरा है,
हेर मोरो मोरो
यस्तो चाहिँ छोरा, अघिको चाहिँ छोरी। ल चेक गरौँ है त यो।
जस्तो रोपेको छ त्यस्तै फल्छ भने जस्तो।
हाम्रो चाहिँ सुन्तला बोट 100-150वटा छ, तर के भने कस्तो बाक्लो भएको के बाक्लो, त्यो छाप्थोका एउटा रहेछ, कस्तो बनाएको भनेदेखि ठ्याक्क कटिङ गरेर बनायो क्या सुन्तलालाई, अनि त्यो झ्याप्पो जोडी नै नदिया क्या, त्यस्तो बनाएको रहेछ क्या।
कतापट्टि
छाप्थोकभन्दा पारी मात्रा गाउँ जाने बाटोमा
यो त अलिअलि छ त, त्यो यो कुना साइडै काम छैन, यो छेउ साइडै बाक्लो।
बिचमा एकौटा हुनुपर्ने रहेछ है।
त्यो उतिखेर यो कुनाको जम्मै झिक्दिनु पर्ने रहेछ।
यत्रो ग्याप त पछि गएर जोडिन्छ,
यत्रो ग्याप त जोडिन्छ यो।
त्यस्तो रहेछ कुरो।
अलिअलि त छ, चार्ज गरेर यही पनि रह्यो भने त ठुल्ठुलै दाना हुन्छ। चार्ज गर्नुपर्छ त्यो हो, पम्प चार्ज गर्नुपर्छ। अब त आउँदैन।
कि बिख उठ र पतेर सतेर छैन भने हाल्नु पर्दैन क्या, छ कि छैन पहिला त्यो त अन्दाज हुनु पऱ्यो नि। पतेर सतेर यताउता बिख भयो भने, नत्र बिख धेरै हालिरहनु हुँदैन। फर्सी कस्तो राम्रो फर्सी रहेछ, मिठो मिठो रहेछ यो फर्सी, मिठो रहेछ।
नचला नचला हुँदैन। मिठो छ नि फर्सी, यति लामो लामो स्याउ स्याउ छ। कति फल्यो यहाँ यसपालि?
अकबरी पनि कत्रा कत्रा हौ,
हो यत्रो यत्रो पो फल्यो रहेछ है।
कत्रो ठुल्ठुलो हेर्नु नि त्यहाँ।
धेरै पो रहेछ। हेर्नु कस्तो राम्रो टग्रा परेको।
ओइ आइज, ओइ आइज, तल आइज।